ल यहाँ चाहिँ बाबु पनि पिङ्क। यहाँ दाइ भाइको माया यस्तो हुन्छ हेर्नु। आज रक्षा पनि भए भए मजा आउँथ्यो। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आइसकेको छु फेरि पनि एउटा नयाँ भिडियो लिएर र तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि। र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले चाहिँ आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई र कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरू देखिहाल्नुहुनेछ, एकछिनमा थाहा पाइहाल्नुहुनेछ। र हामीहरू भाइहरू सबै जाँदैछौँ आज चाहिँ घुम्नको लागि। र एउटा बहिनी मात्र मिस छ जो कि घरमा छैन अहिले, अरू हामी सबै भाइ बहिनी चाहिँ घरमै छौँ। र भाइहरू चाहिँ गइसके बाइकमा। र अब हामी चाहिँ स्कुटीमा जान्छौँ। अङ्कल आउँदै हुनुहुन्छ, अङ्कलले पुगाइदिनुहुन्छ। हामी दुईजना बाबु तिनजनालाई चाहिँ पनि आउनुभयो र हामी जाँदैछौँ अब घुम्नलाई। हामी अट्ने अङ्कल। ल अब हामी लाग्यौँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँको जङ्गल, यहाँबाट चाहिँ जङ्गल सुरु भयो।
ऊ के भन्छ नि कान्देको जङ्गल।
यो चाहिँ सालगाडी गाउँ हो। सालगाडी, सालगाडी किन सालै साल हुनाले सालगाडी गाउँ र यहाँ नाम सालगाडी।
अब हामीलाई के थाहा, म त जन्मिया अहिले हो, अगाडि।
र यो चाहिँ जङ्गल हो सबै,
ताल लामा ताल,
यो चाहिँ ताल हो, ताल उतापट्टि जङ्गल।
लामा ताल, यसको नाम चाहिँ लामा ताल, लामा ताल
र यहाँ चाहिँ पहिला म चाहिँ बाख्रा चराउन आउँथेँ, दाउरा गर्नको लागि, साउला गर्नको लागि चाहिँ।
सानोमा
अचेल त जाँदैन नि, अचेल चाहिँ बन्द हुन्छ, कहिले कहिले मात्र खुल्छ यो जङ्गल।
नै आउँछ नि, तर थाहा सक्दैनन्।
भोलि चाहिँ धेरै डर छ यो जङ्गलमा, कहिले बाघ आउँछ कहिले हात्ती आउँछन्।
अँ हात्तीको।
यता चाहिँ भाइको भिडियो सुट चलाएको भिडियो।
यहाँ पानी यति पानी आयो, पानी पुरै खुला पानी आउँछ त।
र हाइवेबाट चाहिँ हामी भित्र आयौँ। अब बाटो चाहिँ कच्ची छ यहाँको बाटो चाहिँ, पानी आएर पानीले भिजायो, पानी आउँदैछ र यहाँ हल्का हल्का जाडो भयो।
नगर नगर भनेको कहाँ बहन
र फाइनली हामी चाहिँ पुग्यौँ हाम्रो डेस्टिनेसनमा।
के यस्तो सोभा ताल
स्वागत गर्दछु तपाईँहरूलाई शोभातालमा।
कहाँ ऊ क्या भाइ, ऊ ढाङ्गे होइन,
र हामी पुगेका छौँ, आज हामी आएका छौँ शोभाताल।
उता ऊ अगाडि ऊ
र हामी चाहिँ पुगिसकेका छौँ, आज हामी आएका छौँ शोभाताल।
यहाँ सबलाई भनौँ ऊ गरिदियो भनेर 100 पुगिहाल्छ कि नै।
र के अरे, र यो चाहिँ चान्देउमा पर्छ, बेलौरी चान्देउ।
अब हामी फोटो खिच्नु।
म चाहिँ कहिले आएको थिएन, आज फर्स्ट टाइम आएको छु शोभाताल।
छोरो लौ तिम्रो फोटो म खिचिदिन्छु। ऊ त पिङमा पिङमा
र पहिला भन्दा चाहिँ धेरै राम्रो
पिङमा पछि खिच्ने नि, अहिले मान्छे छ नि त।
भएको छ यहाँ चाहिँ।
म त भिडियो बनाएँ। अहिले उठ्ने होइन, पहिला तिमी यहाँ बस्नु, भित्र म भित्र खिच्नु हुन्छ।
र आजभोलि चाहिँ पिकनिक स्पोट बनेको रहेछ यो, मलाई चाहिँ थाहा थिएन यस्तो, पहिला चाहिँ यस्तो थिएन, खालि ताल थियो यहाँ चाहिँ एउटा। यिनीहरूले हल्ला गरेर भिडियो बनाउनु दिनु।
त्यसमा त यताबाट त यता।
पहिला म भिडियो बनाउनु, पहिला यो ताल मात्र थियो नि, यही हो शोभाताल भने यो ताल।
हेलो कस्तो भयो
र यो चाहिँ पहिला चाहिँ यहाँ यो ताल मात्र थियो, त्यही भएर यहाँ चाहिँ शोभाताल भन्ने गरिन्थ्यो, यसलाई चाहिँ शोभाताल। र अहिले चाहिँ पिकनिक स्पोट बनेको छ यो। र यता चाहिँ फोटो सेसन चलिरहेको छ। यहाँ चौधरी ड्रेसको पनि जस्तो कल्चरल ड्रेसहरू पनि लगाएर फोटो खिच्न चाहिँ मिल्छ, त्यसको चाहिँ चार्ज लाग्छ।
आइज फोटो खिचौँ। ए कति
यता चाहिँ मेरो भाइहरू बस्नु भएको छ, रिसाएर बस्नु भएको छ।
यहाँ भाइ चाहिँ रिसाएर बस्नु भएको छ, मुख देखाउनु हुन्न अरे।
किन हाम्रो उठाउ मोबाइल त छैन, यो लड्डु बाबु
ल हिट, ल हिट भाइ, ल आइज हिट।
चिराइज त्यहाँ मोबाइल
परी लै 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 परी। काव्यांश गए, काव्यांशले पिङ खेल्न पाएको छैन।
आउने भिडियो
यहाँ चाहिँ पिङ पनि छ। ल यहाँ चाहिँ बाबु पनि पिङ खेल्दैछ।
मोबाइल
बाबु यता हेर्दैन। I love Shobhatal. र यहाँ चाहिँ बुद्धको मूर्ति बनाएको छ। बाबु त्यसो नगर। यहाँ चाहिँ फुलहरू चाहिँ लगाएको छ गमलामा। र यो चाहिँ यस्तो छ।
अलि माथि नै चढ न।
र यहाँ चाहिँ फोटो खिच्नलाई यस्तो दिल टाइपमा बनाएको छ।
बस बाबु सानी बस। म्याचिङ म्याचिङ ड्रेस भयो त हो। काप बेन्चको र त्यो
उता चाहिँ पिकनिकको पिकनिक अब पिकनिक मनाउन आएकाहरू चाहिँ खाँदैछन्।
त रोग एकछिन भए पास
उता पान्दैछ खाना, यता चाहिँ खाना पाक्दैछ। र अब चाहिँ म फोटो खिच्दैछु।
त्योभन्दा एक बेर सानो हुने क्या।
र आज हामी को को आएको छ यहाँ, तिनवटा भाइ बहिनी म अनि काव्यांश। र अब हामी जाँदैछौँ केही खानको लागि। हेरौँ के खान्छौँ, के छ, के पाइन्छ। आज पनि मान्छे कति छन्। त्यता डान्स चलिरहेको छ, त्यहाँ चलिरहेको छ डान्स। चटपटे खाने हो, चटपटे बन्दैछ, चटपटे। यता चाहिँ जेरी बन्दैछ अनि यता चाहिँ बन्दैछ बाबुको चटपटे। चटपटे खाने हो नि?
लिनु टेस्ट
नै नै हालिदिनु, टेस्ट गर्नु कि चाहिँ पिरो बनाउनु। बाबुको चटपटे आयो, ल हिट ल।
एउटा भिडियो बनाउने के बनाइदिएको छ
यहाँ दाइ भाइको माया यस्तो हुन्छ हेर्नुहोस्। यहाँ दाइले सानो भाइलाई बोक्या छ, ए दाइले सानो भाइलाई बोक्या छ।
भार लागेन।
र हामी चाहिँ तीन भाइ तीन बहिनी हो, तर आज एउटी बहिनीको धेरै याद आउँदैछ,
ए लक्ष्मीसँग फोटो छ।
ले मोटो एउटा अलिकति मेरो खिचाएको देखेको तिमीले त्यस्तै गरे
मिस गर्दैछौँ है। रक्षाको याद आउँदैछ कि नै? आज रक्षा पनि भए भए मजा आउँथ्यो।
रक्षादी
हेर्नु भिडियो हेरेर पनि चित्त बुझाउनु बहिनी आइज भनेपछि आउँदिन।
ले ले यो भाइ बिना भयो ले ले सिधै भाइ मुख अलिक खुम्चा त
कन्न भाँची जान्छ ल निशितको।
हाम निकाले
यो हामी हाम्रो सानो भाइ सानो।
त्यस्तै गरे नि, जस्तो गरे त्यस्तै गरे नि।
ल चाहिँ होइन, यो ल चाहिँ यो चाहिँ हाम्रो सानो भाइ।
है ब्राइट चोरी अरू खिच्याउ हेर रेडमा नि नि
ए निशा, ए यो त हाम्रो सानो भाइ हो यो।
यस्तो यस्तो गर्नु पऱ्यो कि ल ल ल यस्तोमा खिच्दै
यो कान खाइ
मेरो कानको तोडा लान्छु भाइ। के भयो? यो टोपीसँग त
र यहाँ चाहिँ बोटिङको सिस्टम पनि रहेको छ।
ए मोबाइल they. यसमा त
र अब चाहिँ हामी जाँदैछौँ घर। पहिला चाहिँ केही खाइहालौँ अनि जान्छौँ घर। के पाइन्छ हेरौँ, कहाँ पाइन्छ भाइ?
बाहिर
यहाँ मेरो सेयरवाला दोकान छ क्या,
यहाँ भित्र चाहिँ त्यस्तो केही थिएन, यहाँ पानीपुरी चटपटे
निसित खुवाउने त्यसो भए एक सेयर छ
मेरो दोकान छ कि दोकानमा मेरो सेयर छ क्या।
मात्रै छ। यहाँ भित्र चाहिँ सानो ठेला मात्र, बाहिर चाहिँ सायद चाउमिन साउमिन पाइन्छ। हामी चाहिँ हेरौँ के खान्छौँ अब त्यहाँ गएर। र यो चाहिँ मेन गेट हो, शोभातालको मेन गेट।
ऊ देखाइ उनलाई बाइकिङ खानु सुन्दर बाइकिङ खानु दुईजना
उता चाहिँ पार्किङ,
कहाँ गयो?
भन्छ।
त्यहाँ लेखेको छ I love Shobhatal, सुन्दर शान्त हरियाली हाम्रो राम्रो शोभाताल।
Bye bye Sobatal. अब म कहिले आउँछु? म यति साल भइसक्यो, 25-26 साल बिहा भएको पनि 7-8 साल भइसक्यो। यो शोभाताल मैले सुनेको थिएँ, तर आज फर्स्ट टाइम म आएँ। तर पहिला चाहिँ शोभाताल त्यति खासै केही थिएन, अचेल चाहिँ धेरै मतलब पहिलाभन्दा चाहिँ राम्रो भएको रहेछ।
वुमेन्स भन्नु बोलाएको उठा वुमेन्स बोला फेरि ऊ बोला फेरि मिम बोला फेरि।
र यहाँ गेटमा लेखेको छ, शोभाताल पर्यटकीय स्थल अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। हामी चाहिँ चाउमिन खाने भनेको चाउमिनै काहीँ पनि चाउमिनै छैन, मिल्दै छैन। र हामी चाहिँ हिँड्दैछौँ, कहाँ हिँड्दैछ त्यो पनि थाहा छैन।
चाउमिन क्या हो?
हाइवे पुग्यो हो
तैँले पोस्ट गरे होस् नाइ उतातिर हो।
नै। हामी चाहिँ त्यहाँ शोभातालबाट आइसकेको छौँ र हामीले चाउमिन खायौँ अनि त्यहाँबाट हामी आयौँ। र अब चाहिँ यहाँ नजिकै बिहा छ। बिहा चाहिँ हिजो थियो, जन्ती बेहुली लिएर हिजो आइसकेको थियो। र चौधरी मतलब समाजमा के हुन्छ कि र अर्को दिन चाहिँ आजको दिन जस्तो आज पार्टी भयो नि त, आजको दिन सबै गाउँघरका जति पनि निम्तो दिएको हुन्छ नि त, जति पनि हुन्छ नि सबैले बेहुला बेहुलीलाई टिका लगाउने, आशीर्वाद दिने, दक्षिणा दिने चलन चाहिँ तिनीहरूको मा छ। र त्यही भएर मलाई पनि निम्तो चाहिँ आएको थियो, त्यही भएर म जाँदैछु बिहामा। एकछिन बेहुला बेहुली हेरेर पनि आउँछु, एकछिन बिहा पनि हेरेर आउँछु। र